नमस्कार सम्पूर्णमा। विशेष गरी चाहिँ यो चाहिँ एउटा जानकारी हो। मेरो नाम रामकृष्ण शर्मा, आरके भनेर चिन्नुहुन्छ। म खरसाङ वार्ड नम्बर 4 निवासी अनि ज्ञानको सदस्य, गोर्खा युथ एक्टिभिस्ट नेटवर्कको सदस्य। आजको दिनमा तपाईँहरूले देख्नुहुँदैछ कि प्रधानमन्त्री आवास योजना त्यसको अनियमिततालाई लिएर हामी कार्य गरिरहेको छौँ अनि सम्पूर्ण बेनिफिसियरिजलाई लिएर हामी काम गर्दैछौँ। अनि विगतको दिनहरूमा उहाँहरूको घरको अवस्था के छ त, उहाँहरू कस्तो अवस्थामा बस्नुहुँदैछ त, किन चाहिँ हेलच्याक्रे हुँदैछ त, अन्य नगरपालिका हेरी आज खरसाङ नगरपालिकाको किन यस्तो स्थिति छ त भनेर हामीले बारम्बार सबै निकायहरूलाई चिठी पत्र पनि गऱ्यौँ। चिठी पत्र गऱ्यौँ हामी, एसडिएम भागमा सबै बेनिफिसियरीलाई लिएर पनि गयौँ होइन। त्यहाँबाट आश्वासन पनि आयो, नजिकै तपाईँहरूको मिटिङ राखिदिन्छु भनेर पनि भन्यो। त्यो पछाडि यो सरकारी मिटिङ पनि बसियो, त्यस पछाडि सर्वे पनि आधा कल्चो सर्वे पनि भयो। यो कुराहरू चलिरहेको छ, स्ट्रगल चलिरहेको छ। यो स्ट्रगल चलिरहँदाखेरि पनि उहाँहरूको धेरैवटा कतिवटा कुराहरू यो आवास योजनाको चाहिँ फर्स्ट डेदेखिकै, पहिलो दिनदेखि नै अनियमितता, कानुनी रूपले काम नभएको हामीले पायौँ। डिपार्टमेन्टबाट जति पनि यसको कानुन छ नि त, प्रधानमन्त्री आवास योजना इम्प्लिमेन्टेसनको कानुन छ, त्यो कानुन मुताबिक काम नभएको कारणले के भएको रहेछ त, नगरपालिकाले भन्नुहुन्छ सरकारबाट पैसा आएको छैन, सरकारले भन्छ हामीले नगरपालिकाहरूलाई जे जति उहाँहरूले पठाउनु भएको छ त्यो हिसाबले पठाएको छौँ भने त्यो हिसाबको हुँदैछ। अनि पैसा चाहिँ कहाँ गयो त भनेर हामीले प्रश्न बारम्बार सोद्धा यसको सठिक जवाब नपाएपछि हामी विगतको 10 तारिकको दिन हामीले अनसन बसेको थियौँ। ज्ञानको तत्त्वधानमा housing for all beneficiary committee साथसाथै बेनिफिसियरिजहरू पनि बसेर हामी अनसन बसेका थियौँ। अनि अनसन बस्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो दिन माध्यमिक परीक्षा छ अनि 144 धारा पनि लागेको छ, तपाईँहरू उठिदिनुहोस् भन्दाखेरि चाहिँ हामीले भन्यौँ एसडिएम जो चाहिँ अब एसडिएम हुनुहुन्छ उहाँहरूबाट लिनु पऱ्यो नि त, के हुँदैछ त, कसो हुँदैछ त, किनभने विगतको दिनदेखि नै हामी पत्रचार गर्दै आएको, डिएम साहेबलाई पत्रचार गरेको, अनि कलकत्ता पनि गयौँ हामी, कलकत्ता गयौँ, दिल्ली निर्माण भवन पनि गयौँ, त्यहाँनिर इन्भेस्टिगेसनको लागि हामीले अपिल पनि गऱ्यौँ, त्यहाँबाट कतिपय चिठी पत्रहरू पनि पायौँ, त्यहाँबाट कतिवटा कागजहरू पनि पायौँ। अनि त्योहरू कागजको आधारमा चाहिँ हामीले त्यहाँ कुरा गर्दा चाहिँ 23 तारिकको दिन चाहिँ हाम्रो ज्ञानको के टेक छ भने नगरपालिकासित ट्रान्सपेरेन्ट हुनु पऱ्यो नि त। नगरपालिका यदि पैसा आएको छ भने अकाउन्ट हुन्छ नि त। 2015देखिको 2022सम्मको पैसाको जुन चाहिँ अनियमितता छ त्यसको त ट्रान्सपेरेन्ट देखाउनु पऱ्यो नि त, किनभने जनताको हो है नगरपालिका, कसैको होइन। जनताले त्यो आवास योजनाको पैसा कहाँबाट आएको त भने हाम्रो प्रत्येकको एक एकजनाको हाम्रो ट्याक्सको पैसाले आएको। उहाँहरूलाई अब पैसा गभर्मेन्टको पैसा आएको छैन भनेदेखिको त नगरपालिकाको एउटा कर्तव्य बन्छ कि उहाँहरूले एउटा नोटिफिकेसन निकालेर यतिसम्म चाहिँ आएको छैन, हामी तपाईँहरूलाई अप्ठ्यारो पर्यो होला, यो हुनुपर्ने नि त। तर आउँछ आउँछ भनेर बारम्बार आश्वासन दिएर उहाँहरूको बिचको अवस्था आज 8 वर्ष, 7 वर्ष, 5 वर्ष भइसकेको छ, तर उहाँहरूको कुनै पनि सुनवाई भएको छैन। हामीले न्याय माग्दाखेरि चाहिँ हामी कसलाई माग्ने भन्दा चाहिँ एसडिएम हुनुहुन्छ, नगरपालिकादेखिको माथि एसडिएम हुनुहुन्छ। अनि उहाँलाई न्याय माग्नुको लागि चाहिँ हामी अनसन बसेका थियौँ। अनि अनसन बसिसकेपछि उहाँकोबाट आश्वासन पनि आयो। अनि नगरपालिकालाई फोन गरेर भन्दाखेरि चाहिँ 23 तारिकको दिन ज्ञानको समूह र बेनिफिसियरिज कमिटी तपाईँहरूसित मिटिङ राखिदिन्छु भनेर भन्नुभएको छ। अनि त्यति बेर चाहिँ मिटिङ राख्दाखेरि चाहिँ ट्रान्सपेरेन्सी हामीले देखाउँछौँ भन्नुभएको छ। अनि आजको दिनमा यो गाइडलाइन्सहरू हामी जब प्रधानमन्त्री आवास योजनाको हेर्छौँ त गाइडलाइन्सको अनुसार कुनै पनि काम भएको छैन, कुनै पनि कानुन अनुरूप काम भएको छैन। अनि त्यो हामीले देखाउँदाखेरि चाहिँ कतिपय कतिवटा गल्ती भयो होला, के होला, त्यस्तो कुराहरू पनि भयो। अब अर्को कुरा आउँ, हामीले अनसन उठाइसके पछाडि उहाँहरूको रिक्वेस्टमा हामीले अनसन उठायौँ, ठिकै छ, 23 तारिकको छ, हाम्रो टेकै 23 तारिकको हो। तर त्यो पछाडि त्यही रातमा चाहिँ तपाईँको 50-50 हजार चाहिँ 105 जनाको, त्यो पनि एक्ज्याक्ट नम्बर्स हामीलाई थाहा छैन, किनभने उहाँहरूले त्यो को कोलाई दियो भनेर त्यो जानकारी नै गराउनु भएको छैन। 105 जनालाई चाहिँ 50,000 गरेर पस्यो अरे। अब त्यो पस्दाखेरि चाहिँ कतिजना मान्छेको पस्यो, कतिजनाको पसेन। अब के आधारमा पस्यो त? बेनिफिसियरीले हामीले फोन गर्नु थाल्नुभयो, के आधारमा पस्यो त, कसरी पस्यो त? तपाईँहरू त त्यहाँ मिटिङ गर्नुभएको थियो होइन? हामी त एकदम लिखित रूपमा दिएको थियौँ। हामीलाई त 18-19 को हो भने पनि हाम्रो त 300 300-400 जनाको छ, उहाँहरूको सबैजनाको त पसेन, आधी कल्चोको मात्रै पसेको छ। के गर्ने, लिने कि नलिने भन्दा चाहिँ 50 त्यो आधी कल्चो रकम हुन्छ नलिने भनेर चाहिँ अस्ति नै उहाँहरूले यो चिठी पत्र बुझाइसक्नु भएको थियो। तर अचानक पस्यो पैसा, तर के आधारमा पस्यो थाहा छैन, कसलाई पस्यो थाहा छैन। जस्तै 18-19 को हो भने फर्स्ट बेनिफिसियरी जो जो छ, जो जसले आवेदन गर्यो तिनीहरूको पो पस्यो कि, वा सर्वे गरेको अनुसार पो पस्यो कि? यदि सर्वे गरेको अनुसार पसेको हो भने 19 नम्बर, 1 नम्बर, 20 नम्बरमा सर्वे भएको छ, तर 5 नम्बर, 8 नम्बर अरूलाई पनि पसेको छ। त्यो के आधारमा पस्यो त? यदि निडी नै हो भने जति पनि बेनिफिसियरी छ सबैजना निडी छ, के आधारमा पस्यो त भनेर चाहिँ लाभार्थीहरू चाहिँ आज नगरपालिकामा जानु भएको रहेछ होइन। लाभार्थीहरू चाहिँ अब लाभार्थीहरू त आफ्नो सोध्न पाउँछ नि त, के आधारमा हामीले पैसा पायौँ त, आधी कल्चो किन भयो त? जस्तै पल्लो घरमा पैसा पस्यो, उही लाभार्थी हो, म पनि हो, हामी दुवैजना निडी छौँ भनेपछि मेरो पैसा पसेन, किन यस्तो भयो त भनेर चाहिँ उहाँ सोध्नु जानुभएको थियो। तर विशेष गरी यो एउटा बेनिफिसियरीले सोध्नुपर्ने आफ्नो अधिकार हो, उहाँहरूले माग्नु हुँदैछ। अनि हामी चाहिँ यही चाहन्छौँ कि आउँछ अरे, दिन्छ अरे, हुन्छ अरेमा चाहिँ होइन, तपाईँहरूको विगतको दिनमा जति पनि रकम छ, एउटै स्किमको हिसाबले एउटा अकाउन्ट हुन्छ नि त, त्यो अकाउन्टको ट्रान्सपरेन्सी देखाइदिनुहोस्। यति पैसा आएको छ, हामीले यतिलाई योजना मार्फत मुहैया गरायौँ, हामीले यो यो फाइलहरू पठाएको छौँ, अनि यो पैसा चाहिँ यहाँ यहाँबाट आएको छ, आएको छैन उहाँहरूले भन्नु पर्यो। पनि फाइट गर्छौँ नि त, हामी भन्दैछौँ दिल्ली पुग्यौँ, कलकत्ता पुग्यौँ, किन पुग्यौँ? किनभने बेनिफिसियरिजको के असुविधा छ त्यसलाई लिएर आजको दिनमा नगरपालिकाले स्पष्टसँगले बेनिफिसियरीसित कुरा गर्नुभएको भए आजको यो दिन हुँदैन थियो। जब यो 50 लाखको कुरा पनि कति बेर आयो, जब बेनिफिसियरीहरू सडकमा उत्र्यो तब आयो। अनि हामी यही चाहन्छौँ, हामी ज्ञानको टिम, बेनिफिसियरी कमिटी, ज्ञानको टिम, हामी समस्त यही चाहन्छौँ कि उहाँहरूले न्याय पाओस्। नगरपालिकाले स्पष्टसँगले दिनुहुन्छ भनेर आश्वासन दिनुभएको छ, उहाँहरूले दिनुहुन्छ होला। अनि हामी यही भन्छौँ कि आजको दिनमा खरसाङ नगरपालिकामा जुन अवस्था छ नि, त्यो अवस्था चाहिँ हामीले मिरिक, दार्जिलिङ, कालिम्पोङमा देखेका छैनौँ। जतिजनाले पनि पाएको छ उहाँहरूले राम्रैसँगले पाएको छ। दुई चारवटा होला, त्यो उहाँहरूको डकुमेन्टको आधारमा कहीँ अड्केको होला, इयरमा प्रब्लम होला।
इयरमा डिफ्रेन्स छ एकदम
तर आजको दिनमा हेर्नुहोस्, आजको दिनमा तपाईँहरू आफै जतिजना पनि रिपोर्टर्सहरू हुनुहुन्छ, तपाईँहरू आफै एक एकवटा वार्डमा गएर भिजिट गर्न सक्छ, कसको चाहिँ कम्प्लिट भएर चाहिँ एउटा, कसको चाहिँ कम्प्लिट भएर चाहिँ सर्टिफिकेट पायो त। किनभने कम्प्लिट भइसकेपछि त सर्टिफिकेट पाउँछ नि त। कम्प्लिट भइसकेपछि कुनै पनि योजना कम्प्लिट भएपछि सर्टिफिकेट पाउँछ। त्यो यो खालको सर्टिफिकेट चाहिँ को कोले पायो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो खालको सर्टिफिकेट पाउँछ आफ्टर कम्प्लिसन टोटल 4,41,000 पाइसके पछाडि होइन। अनि उहाँहरूको फर्स्ट सुरुवात हुँदाखेरि चाहिँ यस्तो प्रकारले एउटा फर्म हुन्छ, डिक्लेरेसन फर्म हुन्छ। त्यो डिक्लेरेसन फर्म पनि आधा कल्चो अहिले भराइँदैछ कतिवटा चाहिँ। यो कतिवटा चित्त नबुझेको कुराले गर्दाखेरि चाहिँ हामीले चाहिँ 23 तारिकको डेट पायौँ। हामी आशावादी छौँ, हामी ज्ञानको टिम, बेनिफिसियरी कमिटी आशावादी छौँ, एसडिएम प्रति आशावादी छौँ कि न्याय पाउँछ भनेर। यदि न्याय दिलाउन सक्नु भएन, चित्त बुझाउन सक्नु भएन भने त्यही हिसाबले हाम्रो आगामी कार्यक्रम गर्छौँ। तर हामी आश्वस्त छौँ, विश्वस्त छौँ। अनि हाम्रो जति पनि लाभार्थीहरू हुनुहुन्छ उहाँहरू गएर पनि आज आउनुभयो, तर उहाँहरूले पनि स्पष्टसँगले त्यो लिस्ट 105 जनालाई हाल्यो कि 17 जनालाई हाल्यो कि त्यो पनि स्पष्ट भएन भनेर चाहिँ उहाँहरूको त्यो पनि कम्प्लेन छ। तर हाम्रो टेक 23 तारिक हो, ज्ञानको टेक 23 तारिक हो। 23 तारिकको दिन चाहिँ हामी एकदम स्पष्ट, ट्रान्सपरेन्ट र अकाउन्टेबिलिटी सबै कुरा चाहिँ नगरपालिकाबाट चाहन्छौँ।